स्थलहरू निर्माण गर्दाखेरि विचार गर्नुपर्छ। नभए मुस्लिमहरूले बिहान सबैले लाउडस्पिकरले कराउन थाल्छन् 4 बजे नै, हिन्दूलाई चाहिँ कहाँ एकदम कस्तो लाग्छ, अर्कोले के गर्छ, यो सबै स्थिति भएको हुनाले आफ्नो आफ्नो एरियामा भएपछि कुनै कुनै किसिमले बाटो घाटो यता उता ए अरू किसिमको चाहिँ दैनिक क्रियाकलापमा कुनै प्रतिकूल असर पर्दैन। तर कहीँ कहीँ त्यस्तो प्रवचन जानी जानिकन कहाँबाट इरिटेसन पैदा हुन्छ, कहाँबाट द्वन्द्व पैदा हुन्छ, त्यस्तो खालको चिजहरू गर्ने गराउन खोज्ने मान्छे पनि हुन्छ। तर मानिस पछि प्रवृत्ति फरक छ। यो धर्मले होइन, यो मान्छेको जात छ नि, राम्रो पनि छ, साह्रै ज्याग्रो पनि छ। राम्रो मान्छेले राम्रो ढङ्गले समाज अघि बढाएको छ, ज्यात्राहरूले समस्या खडा गर्ने गरेको छ। त्यसो हुनाले यो ज्यात्रोपन नचाहिने बिउ खोजिकन हिँड्ने यो चिजले नेपाली समाज अघि बढ्न सक्दैन। अहिले मैले त भनेको छु, म जब संवैधानिक समितिको सभापति थिएँ, मुस्लिमहरूको टोली आयो हेर्नुहोस्, मुस्लिम कानुन लागू गरिदिनुपर्छ भन्न थाल्यो। तर देशमा दुईटा कानुन हुन्छ हुँदैन भन्यो। अब मुस्लिम कानुन के गर्छ भन्दाखेरि एकभन्दा बढी बिहा गर्न पाउनुपर्छ। अब त्यो कसरी मान्ने? त्यो त हुँदैन, म त मान्ने छैन। नेपाल जस्तो देशमा अब तपाईँले सट्याक सुट्टो गर्दै गर्नुहुन्छ र राज्यको आँखा नपुगेसम्म त केही छैन, तर राज्यको आँखा पुगिसकेपछि त्यो कोही बात हो। तर कानुनी रूपमा तपाईँलाई वैधानिकता त सट्याक सुट्टो त चोरी गर्दैन मान्छे, लुकेर डकैती पनि त गर्छ नि, बदमासी पनि त गर्छ नि, अपराध पनि त गर्छ नि। तर जब राज्यको आँखा त्यहाँ पुग्छ, राज्यलाई जब त्यसको गुनासो त्यहाँ पुग्ने गर्ने स्थिति बन्छ, राज्यले त आफ्नो कर्तव्य त पुरा गर्नै पर्छ। तर राज्य सबैको निम्ति समान हुनुपर्छ। त्यहाँ धर्मको आधारमा भेदभाव, आस्थाको आधारमा भेदभाव किमात्र स्वीकार्य हुँदैन। यस अर्थमा हामी सबैको साथ राजनीतिक दलहरू र यो मुलुक सबै यो देश जहाँ हामी जन्मेका छौँ, यो हाम्रो जन्मभूमि, यो हाम्रो मातृभूमि हो, यो हामी सबैको समान अधिकार छ। र हाम्रो यहाँ हुर्किने व्यक्तित्व विकास गर्ने पनि समान अवसर पाउनुपर्छ। यहाँको बिदा सिधाको कुराको पनि आयो हेर्नुहोस्, म तपाईँलाई किन जहाँ जुलो बोल्ला, बिदाको माग गरेर आयो मुस्लिमहरूबाट भने यो कति बिदा दिने, यो त भएको बिदा पनि हो, अनावश्यक भएको छ, यो सब कटौती गर्नुपर्छ। यो बिदै बिदा भएको देश थाहा छ, जुन देश अगाडि बढ्दैन नि, अल्छी मान्छे जन्माउनु छ भने बिदै बिदा, कामकाजी देशहरूमा बिदा थोरै। बरु के गरिदिनुहोस् भन्दाखेरि 15 दिन या 1 महिना मजाले पूर्व पश्चिम कहाँ घुम्न मन लागेको छ देश विदेश, त्यसको निम्ति बरु छुट्टी दिने एउटा चलन छ। चाइनाले गरिरहेको छ नि, फरवरी महिनाको दिएको छ। त्यो भयो भने टुरिज्म प्रमोसन पनि हुन्छ। बढी पैसा छ, के गरौँ के गरौँ, कहाँ खर्च गरौँ भनी परिरहेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ टुरिज्म, इन्टरनल टुरिज्म प्रमोसन गर्नका लागि बिदाको एउटा अवधि तोकिदिनुहोस्। आर्थिक विकास हुँदै गइसकेपछि आर्थिक विकासको अवधिमा, निर्माणको अवधिमा बिदा कम, जब देशले समृद्धि हासिल गरिसकेपछि त्यस्तो अवस्थामा मान्छेले बढ्ता फुर्सद पाउने स्थिति बन्छ। मान्छेको उत्पादकत्व क्षमता धेरै भइसकेपछि, सबै मान्छेहरू एकदम प्रोडक्टिभहरू हुन थालिसकेपछि, प्रोडक्टिभ भनेको धेरै सन्तान जन्माउने प्रोडक्टिभ होइन है, देशको आर्थिक उन्नति गर्ने प्रोडक्टिभ। त्यस्तो भइसकेपछि अनि त्यस बेलामा बढी छुट्टी बिदाहरू त्यो पनि गर्दाखेरि पनि त्यसलाई उपयोगी बनाउने हिसाबले जानुपर्ने आवश्यकता छ। तर यसका बावजुद पनि तपाईँहरूका ती बिदाहरूको सन्दर्भमा के हुन् कसो हुन् त्यो कुराहरू अवश्य सुन्ने बुझ्नुपर्छ। मैले आम कुरा के भन्न खोजेको भने अहिले नै म यो चाहिँ तपाईँहरूले जब एउटा हामीले धार्मिक स्वतन्त्रताको अवस्थामा छौँ, अस्ति एकजना आए हिन्दू धर्म हुनुपर्छ भने, मतलब हिन्दू धर्ममा आजसम्म नेपालमा कुनै पनि संविधानमा हिन्दू धर्म लेखेकै छैन, लेखेकै छैन। 47 सालमा मलाई ठुलो, हामीलाई ठुलो त संविधान बनाउने कमिटीको सदस्य हो, 9 जना मध्येको म एकजना आए, एकदम हिन्दू धर्म हिन्दू राष्ट्र हुनुपर्छ भनेर मान्दैन भयो।
पर्दछ र सबै नागरिकलाई धर्मको आधारमा समान व्यवहार गर्नु, धर्म मान्ने उसको आफ्नो निजी अधिकारको रूपमा मान्नु पर्दछ र सबैप्रति समान भाव, समान व्यवहार गर्नुपर्दछ। त्यसपछि उनीहरूले एउटा कुरा ल्याए, कहाँ घुमाइ फिराइकन राजा हिन्दू। अब भनिसकेपछि ल तिमी राजा हिन्दू भनौ कि राजै नमान्ने मान्छे हामी, तर पनि राजा गए। अब गइसकेपछि हाम्रो कारणले कम हेर्नुहोस्, आफ्नै कारण मान्छे।